भूकम्प पीडितले तिरपालभित्रै जन्माइन् बच्चा। काठमाडौँका विभिन्न ठाउँमा बेच्न राखिएका फूलका बजार तिहार लागेसँगै बजारमा बढ्यो चहल पहल। प्रभावित क्षेत्रबाट फर्किएका महामन्त्रीको प्रधानमन्त्रीलाई ध्यान आकर्षण। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई चिसोबाट जोगिन सास्ती। सरकारी स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको छ रवि लामिछाने। कुकुर तिहार र लक्ष्मी पूजा आज एकै दिन मनाइँदै। टिकटकमा लाइभ बसेर पटकाको मार्केटिङ। पोखराबाट बरामद भयो 2 लाखको पटका। बर्दिया राष्ट्रिय निकुञ्जबाट बिरामी पाटे बाघको उद्धार। जङ्गली हात्तीको त्रास। चुरे फेदीका सामुदायिक वन क्षेत्र प्रवेशमा रोक। निजगढ विमानस्थल निर्माण फेरि शून्यबाट सुरु गरिँदै। दोधारा चाँदनीमा सहकारीबाट 5 लाख बढी चोरी, 2 युवक पक्राउ। तिहारमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म महानगर प्रहरीले गस्ती गर्ने। तिहारको लागि 45 करोडको झिलिमिली बत्ती आयात र तिहारमा मात्रै 10 करोडको कुचो बिक्री लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै त्यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। अब खबर विस्तारमा। समाचारको सुरुमा भूकम्प पीडितको प्रसङ्ग। जाजरकोटमा भूकम्प पीडितले तिरपालभित्र बच्चा जन्माएकी छन्। भूकम्पले घर भत्किएपछि तिरपालमै रहेको गर्भवती महिलाले स्वास्थ्यकर्मीको सहयोगमा बच्चा जन्माएकी हुन्। जिल्लाको कुसे गाउँपालिका 7 धनराशिकी निरुता टमटाले बच्चा जन्माएकी स्थानीय नवराज पुनले बताएका छन्। घाइतेको उपचारका लागि त्यहाँ पुगेको हाम्रो टिम नेपालका स्वास्थ्यकर्मीको सहयोगमा टमटाले बच्चा जन्माएकी उनले बताइन्। अहिले बच्चा र आमाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। पोसिलो खानेकुरा र न्यानो कपडाको अभावमा तिरपालमा बसिरहेका भूकम्प पीडित गर्भवती, सुत्केरी र बालबालिका प्रभावित भएका छन्। भर्खर सुत्केरी भएको कुसे 7 धनराशिकी निरुता टमटाको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै हाम्रो टिम नेपालका स्वास्थ्यकर्मीहरू त्यहाँ पुगेका छन्। त्यस्तै अर्को प्रसङ्ग, यस वर्षको तिहारमा काठमाडौँ महानगरपालिकाले फुल बिक्रीका लागि 4 स्थान तोकेको छ। स्थानीय तथा व्यावसायिक फुल खेती गर्नेहरूले सजिलै बजार पाउन् भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले यस्तो व्यवस्था गरेको हो। महानगरले भिरकुटी मण्डप, तिनकुने, बालाजु र हाँडीगाउँमा फुल बिक्री केन्द्र तोकेको हो। तर पनि काठमाडौँका विभिन्न ठाउँमा जस्तो असन, न्यु रोड, गोङ्गबु लगायतका विभिन्न चोकहरूमा पनि फुल बेच्न राखिएका छन्। त्यस्तै तिहार लागेसँगै बजारमा चहलपहल बढेको छ। बजारमा तिहारका लागि आवश्यक सामग्री किन्नको लागि उपभोक्ताको भिड देख्न सकिन्छ। यो वर्षको तिहारमा विगतको तुलनामा काजु, बदाम, पेस्ता, नरिवल लगायतका मसलाको मूल्य घटेको हो। गत वर्ष प्रति किलो 1700 रुपियाँ पर्ने काजु यो वर्ष 1500मा झरेको छ भने 1300 रुपियाँ पर्ने बदाम 1200मा बिक्री भइरहेको छ। किसमिस, ल्वाङ, मखन लगायतको मूल्य भने स्थिर रहेको छ। चालु आर्थिक वर्षको औसतसम्म 1 अर्ब 14 करोडको सामग्री आयात भएको छ। यो वर्ष तिहारमा प्रयोग हुने भाइ मसलाको आयात पनि घटेको छ। त्यस्तै अर्को प्रसङ्ग, भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमबाट फर्किएका काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले प्रधानमन्त्रीलाई 11 बुँदे ध्यान आकर्षण गराएका छन्। बालुवाटारमा पुगेर राज्यसँग पीडितका अपेक्षा र सुझाव समेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका हुन्। ध्यान आकर्षण पत्रमा स्थानीय सरकारको नेतृत्व रहने गरी तत्काल राहत वितरणलाई व्यवस्थित गर्न जरुरी रहेको औँल्याइएको छ। नेतृत्व स्थानीय सरकारको सहकार्य सर्वदलीय संयन्त्रको नीतिलाई हरेक वडा तहसम्म कार्यान्वयन गर्न गराउन सक्दो राहत र पुनर्स्थापनाको अभियानलाई अझ प्रभावकारी बनाउन सार्थक बल पुग्न देखिन्छ, ध्यान आकर्षण पत्रमा भनिएको छ। महामन्त्री थापाले प्रधानमन्त्रीले सुझावलाई सकारात्मक रूपमा लिएको र कार्यान्वयन गर्ने आश्वासन दिएको बताए। प्रधानमन्त्री थापाले राहत व्यवस्थापनमा एकद्वार प्रणाली सकारात्मक भएको बताए, तर सामग्रीको उपलब्धताका कारण वितरणमा भने समस्या देखिएको उनको भनाइरहेको छ। 17 कार्तिकमा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएपछि जाजरकोट र रुकुम पश्चिमका अधिकांश नागरिक घरबारविहीन रहेका छन्। भूकम्पले घर भत्काएपछि पालको सहारामा बसिरहेका भूकम्प प्रभावितलाई चिसोले समस्या बनाउन थालेको छ। राम्ररी राम्ररी राहत समेत पाउन नसकेका भूकम्प प्रभावितलाई चिसोबाट बस्न मुस्किल बन्दै गएको छ। बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती र दीर्घ रोगीलाई समस्या भएको छ। धेरैजनाको मृत्यु भएको छ। दीर्घ रोगबाट ग्रसित नलगाड नगरपालिका र कुशी गाउँपालिकामा दुई दुईजनाको मृत्यु भएको हो। त्यस्तै अर्को प्रसङ्ग यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन आज ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा र दीपमालिका परेको छ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दैनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अचारी, भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश, गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरीचेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन रहेको छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास पनि रहेको छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धन धान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ महानगरपालिकाले नेपालीहरूको महान पर्व तिहारलाई सभ्य रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गर्ने प्रहरीले बताएको छ। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। उनले देउसी भैरेको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने बताए। उनले शान्तिपूर्वक रूपमा देउसी भैलोमा महानगर प्रहरीले सहजीकरण गर्ने पनि बताएका छन्। साथै उनले महानगरपालिकाले नेपाली किसानले उत्पादन गरेको फुललाई महानगरभित्र प्रवर्धन गर्न सहुलियत गर्न 4 ठाउँमा स्टल राख्ने बताए। उनले 4 ठाउँमा मखमली, सयपत्री लगायतका फुलको बिक्रीका लागि महानगरभित्र सहजीकरण गर्ने बताए। उनले भृकुटी मण्डप, तीनकुने, बालाजु र हाँडीगाउँमा नेपाली कृषकले उत्पादन गरेका फुलहरूका लागि महानगरले बिक्रीमा सहजीकरण गर्ने पनि उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले झुक्क्याएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लामिछानेले नयाँ स्टक एक्सचेन्ज आवश्यक पर्ने भए पनि भएकालाई व्यवस्था गरेर गलत बाटोबाट स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाए। उनले जनतालाई झुक्क्याउने काममा सरकार निरन्तर लागेको समेत बताए। लामिछानेले देशको मुहार उज्यालो पार्न आफूहरू आएको भन्दै कुनै पनि गलत काम गर्नेहरूप्रति कुनै सम्झौता नगर्ने स्पष्ट पारे। यसअघि बारुदबाट परिवर्तनको प्रयास भएको र अब राजसपाले फुलको सुगन्धबाट मुलुकको परिवर्तन गर्ने उनको भनाइरहेको छ। उनले नेपाल सम्बतलाई पार्टीको आन्तरिक माइन्युटमा लेख्ने प्रस्ताव आउने बैठकमा लिएर जाने घोषणा पनि गरे। त्यस्तै सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पुनः 4 किल्ला तोक्ने भएको छ। सर्वोच्च अदालतले सरकारका सबै निर्णय खारेज गरेसँगै सरकारले विमानस्थल निर्माण प्रक्रिया सुरु अवस्थाबाट अगाडि बढाउन लागेको हो। सरकारले निजगढमा सबैभन्दा बढी क्षमताको विमानस्थल बनाउने निर्णय गरे पनि वातावरणविदले विरोध गरिरहेका छन्। विरोधका बीच सर्वोच्चमा मुद्दा परेपछि 2079मा अदालतले निजगढ विमानस्थलको वातावरणीय अध्ययन प्रतिवेदनमा प्रश्न उठाउँदै विमानस्थल निर्माणका सबै प्रक्रिया खारेज गरिदियो। सर्वोच्चले सरकारको निर्णय खारेजसँगै विमानस्थल आवश्यक छ छैन भन्ने विषयमा विवाद थियो। त्यसपछि सरकारले 2079 साउनमा विज्ञ समूह गठन गरेको थियो। अध्ययन समितिले विमानस्थल आवश्यक रहेको निष्कर्षसहित सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, तिहारमा लक्ष्मी पूजाको विशेष महत्त्व छ। धनकी देवी लक्ष्मीको पूजाका लागि घर अफिसका कुना कुना सफा गर्ने गरिन्छ। माता लक्ष्मी खुसी पार्नका लागि सुन, चाँदी, तामा, पित्तल लगायतका सामग्रीहरू सामानहरू जोड्ने चलन पनि रहेको छ। यससँगै माता लक्ष्मीको प्रिय वस्तु कुचो किन्ने पनि प्रचलनमा रहेको छ। अन्य धातुका सामान किन्न नसके पनि लक्ष्मी पूजाका लागि भनेर कुचो किन्ने संस्कृति बढेको छ। कुचोको शास्त्रीय महत्त्व रहेको नेपाल कुचो सङ्घका अध्यक्ष राजकुमार कार्की बताउँछन्, लक्ष्मी पूजाको दिन कुचो भए पनि किन्नु र लक्ष्मी पूजा गर्दासँगै राखेर पूजा गर्नुभयो भने मान्यता गर्नु भन्ने मान्यता रहेको उनी बताउँछन्। नेपालमा करिब 2 अर्बको कुच्चो उत्पादन हुने गरेको छ। सबैजसो कुच्चोको महत्त्व भए पनि अन्य समयको भन्दा तिहारमा कुच्चो माग बढी हुने गरेको सङ्घको तथ्याङ्क रहेको छ। वार्षिक रूपमा करिब 1 अर्ब रुपियाँको कुच्चो आन्तरिक रूपमा खपत हुने गरेको छ। तिहारको समयमा मात्रै करिब 10 करोडको कुच्चोको किनबेच हुने गरेको कार्कीको भनाइरहेको छ। अम्रिसो प्रति किलोग्राम मूल्य करिब 120 रुपियाँ छ। एउटा कुच्चो बनाउन 200 देखि 300 ग्राम अम्रिसो चाहिन्छ। कुच्चोमा नेपाल आत्मनिर्भर छ। आत्मनिर्भर मात्र नभई करिब 1 अर्ब बराबरको कुच्चो भारत निर्यात गर्ने गरिएको सङ्घ अध्यक्ष कार्कीले बताएका छन्। त्यस्तै बर्दियाको ठाकुर बाबा नगरपालिका 2 कर्मलादेखि अगाडि बर्दिया राष्ट्रिय निकुञ्जमा पाटेबाघ नियन्त्रणमा लिइएको छ। बिरामी तथा घाइते अवस्थामा रहेको पोथी पाटेबाघ रेखदेख लगायत उपचारको लागि उद्धार गरिएको छ। किर्सिँदै हिँड्दै गरेको पोथी पाटेबाघलाई डार्ट मार्फत लट्ठ्याएर नियन्त्रणमा लिएको बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षक अधिकृत बद्री विनोद दाहालले बताएका छन्। 13-14 वर्ष उमेर पुगेको पोथी पाटे बाघ 2013 को बाघ गणनाका क्रममा अटोमेटिक क्यामेरामा परेवा उडारमा तस्बिर कैद भएको थियो। गम्भीर बिरामी अवस्थामा रहेको परेवा उडार पोथी नाम दिएको उक्त पाटे बाघलाई उचित स्थान उचित राख्ने ठाउँ नभएपछि बर्दिया राष्ट्रिय निकुञ्जको खोरमा राखिएको अधिकृत दाहालले जानकारी दिएका छन्। निकुञ्जले विभिन्न समयमा नियन्त्रणमा लिइएको पाटेबाघमध्ये 2वटा रम्बापुरमा, 3वटा बर्दिया राष्ट्रिय निकुञ्जका खोरमा 5वटा गरी 5वटा पाटेबाघ राखिएका छन्। बर्दियामा लिएका पाटेबाघ राख्नका लागि उपयुक्त स्थान नभएपछि समस्या आउने गरेको छ। त्यस्तै जङ्गली हात्तीको हुल बढ्न थालेपछि कञ्चनपुरका चुरे फेदीका सामुदायिक वनमा प्रवेश निषेध गरिएको छ। मानवीय क्षति हुन नदिनका लागि वन प्रवेशमा रोक लगाइएको हो। हात्तीको 30 देखि 35 को सङ्ख्यामा रहेको बथानले वन क्षेत्रसँगै नजिकका बस्तीमा ओहोरदोहोर गर्दै आएकाले वन क्षेत्र प्रवेशमा निषेध गरिएको बैजनाथ सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बहादुर सिंह महराले बताए। घाँस दाउरा, गाई गोरु बाख्रा चराउन वन क्षेत्रमा जान निषेध गरेका छौँ। उनले भने, सामुदायिक वन क्षेत्र भएर हिँड्ने बटुवालाई बाटो प्रयोग नगर्नका लागि भनेका छौँ। प्रजननका बेला मत्त हात्ती आक्रमण हुने भएकाले आक्रमण गर्ने सम्भावना हुने भएकाले वन क्षेत्र प्रवेश रोक्नका लागि सार्वजनिक सूचना जारी गरिएको उनले बताएका छन्। हात्ती हिँड्ने बाटोमा सीसीटीभी क्यामेरा जडान गरिएको र निगरानी कार्य समेत भइरहेको उनले बताएका छन्। त्यस्तै विद्युतीय झिलिमिली बत्ती आयात भएअनुसार बजारमा माग नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। तिहारलाई उज्यालो पर्वका रूपमा लिइन्छ। विशेष गरी तिहारमा सयपत्री, मखमली, गोदावरी फुल, दियो बत्ती पछिल्लो समय विद्युतीय झिलिमिली बत्तीको प्रयोग गरी तिहारलाई अझ विशेष बनाउने गरिन्छ। केही वर्षदेखि तिहारमा सबैभन्दा बढी विद्युतीय बत्तीहरूको प्रयोग गर्ने प्रचलन बढिरहेको छ। तिहार लागेसँगै हरेक पसल तथा घरलाई झिलिमिली बनाउनका लागि झिलिमिली बत्तीको प्रयोग गर्ने गर्दछन्। तिहारलाई उज्यालो पर्वका रूपमा लिइन्छ। विशेष गरी तिहारमा सयपत्री, मखमली, गोदावरी फुल र दियो बत्ती पछिल्लो समय विद्युतीय झिलिमिली बत्तीको प्रयोग गरी तिहारलाई अझ विशेष बनाउने गरिन्छ। केही वर्षदेखि तिहारलाई अझ विशेष बनाउनको लागि विद्युतीय बत्तीहरूको प्रचलन बढेको छ। विगतमा नेपालीहरूको माटोको दियो बालेर तिहारमा झिलिमिली बत्ती बनाउने गर्दथे। देशमा पर्याप्त विद्युत उपलब्ध भएसँगै विद्युतीय बत्तीहरूको प्रयोग गरिन थालेको छ। हरेक वर्ष विद्युतीय व्यवसायीहरूले बजारको माग अनुसार झिलिमिली बत्तीहरू आयात गर्ने गरेका छन्। तिहारमा हरेक वर्ष झिलिमिली माला लगायतका बत्तीहरूको माग बढेसँगै आयातमा पनि वृद्धि हुँदै आएको छ। तिहारमा हरेक वर्ष 10% आयात वृद्धि हुने गरेको व्यवसायीहरूले बताउँछन्। त्यस्तै अर्को प्रसङ्ग, पोखरामा टिकटकमा बसेर पटकाको मार्केटिङ गरेको थाहा पाएपछि कास्की प्रहरीले ठुलो परिमाणमा पटका तथा आतिशबाजी बरामद गरेको छ। पोखराका विभिन्न ठाउँबाट पटका, आतिशबाजी र खुर्सानी बमहरू बरामद गरेको हो। आतिशबाजी 72 प्याकेट, रकेट बम 20 प्याकेट, खुर्सानी बम 47 प्याकेट, चक्लेट बम 24 प्याकेट बरामद भएको छ। त्यस्तै आलु बम 25, बुलेट बम 3, सोली बम 5, झिरझिरे 80, एटम बम 14, डबल बम 10, गमला 17, चक्र बम 25, खुर्सानी बमको 98 सेट, रातो पटका बम 6वटा, ठुलो पटका बम 12वटा, चक्री 50वटा, त्यस्तै अनार 10वटा, लसुन 15वटा नियन्त्रणमा लिएको कास्की प्रहरीले जनाएको छ। उता ठाउँ ठाउँमा खेलाइएको लङ्गुर बुर्जा उर्फ खोरखोरे पनि बरामद भएको छ। खोरखोरेका 305वटा गोटी, बाल्टी, जग, म्याट लगायतका सामग्री बरामद भएको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। र आजको अन्तिम प्रसङ्ग, दोधारा चाँदनी नगरपालिकामा सहकारीमा चोरी गरेको आरोपमा 2 जना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार पक्राउ पर्नेमा बझाङको जयपृथ्वी नगरपालिका 1 का 36 वर्षीय अजय सिंह ठकुरी भनिने मृतक अमृत भनिने अमृत सार्की र भीमदत्त नगरपालिका 12 एरीका 23 वर्षीय विशाल भनिने सुन्दर टमाटर रहेका छन्। चाँदनी कृषि सहकारी संस्थाबाट 22 कार्तिकको राति 5.5 लाख बढी रकम चोरी भएको थियो। अर्को दिन बिहान चोरी घटनाबारेमा सहकारीले प्रहरीलाई जानकारी गराएको थियो। सहकारीका पदाधिकारीले 5,51,718 रुपियाँ चोरी भनेर प्रहरीमा जाहेरी दिइएको थियो। प्रहरीले चोरी घटनाको अनुसन्धान गरेर घटनामा संलग्न ती दुई युवकलाई नगदसहित भीमदत्त नगरपालिका 4 महेन्द्रनगर बजारबाट समातेको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।